म्याग्दीमा कृषि उपजको बजार र खपतको अध्ययन नै नगरी निर्माण गरिएका पूर्वाधारहरू वर्षौंसम्म प्रयोगमा आउन सकेका छैनन्। कृषकले कृषि उपज बिक्रीका लागि नल्याउनु, पर्याप्त उत्पादन नहुनु, समन्वयको कमी र व्यवसायहरूबीच सहयोग नहुँदा पूर्वाधार अलपत्र परेका हुन्। सबै कृषकले पूर्वाधारको महत्त्वको बारेमा जानकारी नपाउनु र व्यावसायिक चेतनाको कमीले समेत पूर्वाधार प्रयोग हुन नसकेकोमा अगुवा कृषकहरू निराश छन्।
हामीलाई त चल्दै राम्रो हुन्छ। अब एक दुईजना कृषकले चलाएर त भएन, अब सबैको ऊ भए त मेरो लागि त ठिक थियो नि। अब चल्दै अब यहाँको अब सङ्कलन तरकारी लगेर त्यहाँ सङ्कलन गर्न पाइन्थ्यो। अब एक दुईजनाले भनेर हुँदो रहेछ।
म्याग्दीको बाबियाचौर, बेनी, महावीर, भुरुङ, तातोपानी, घार र सिंगा तातोपानीमा पछिल्लो 5 वर्ष यता 8वटा कृषि उपज सङ्कलन केन्द्र निर्माण भएका छन्। यसैगरी बाबियाचौर र बेनीमा साप्ताहिक हाट बजार सञ्चालन गर्न टहरा निर्माण गरिएको छ। रत्नेचौर, रणबाङ र ताकममा बिउ प्रशोधन तथा भण्डारण भवन निर्माण भएको छ। हाल ताकमको बिउ भण्डारण, बेनीको हाट बजार र सिंगा तातोपानीको सङ्कलन केन्द्र आंशिक रूपमा सञ्चालन भएका छन्।
हेरेर त्यहाँ भवन बनाइसकेपछि फेरि शनिबारै जुझाएको कारणले यो यहाँको चाहिँ भन्नु बन्द हुनु पुगेको कारण त्यही। अब यहाँ सबभन्दा अब ठुलो हाट भनेको जिल्ला कृषि कार्यालयले नै अब कमसेकम यहाँको चाहिँ भन्नु अब उ गरेर यहाँ बाइजरसँग चाहिँ भन्नु कुरो समझदारी गरेर यहाँ पहिला बैठक बसेर अब यहाँ बरु अन्य बार यहाँ शुक्रबार लाउने उहाँ शनिबार लाउने भने पनि अब यो सञ्चालन हुन्थ्यो। अब ऊ एकै दिन हामीलाई थाहा जानकारी नदिइकन अब उहाँहरूले चाहिँ भन्नु यहाँ गर्नुपर्छ भनेर उहाँहरूले नै पहल गर्नुभयो। पछाडि चाहिँ भन्नुभयो शनिबारै उहाँ लगाइदिएको हुनाले यो बन्द हुनु।
कृषकको सुविधा र कृषि उपजको बजारीकरणका लागि पूर्वाधार निर्माण गर्न कृषि विकास कार्यालय, जीविस र कृषि सहकारी संस्थाले 2 करोड रुपैयाँ भन्दा बढी लगानीका साथै कृषकले श्रमदानमा उत्तिकै पसिना बगाएका छन्। प्रयोगविहीन पूर्वाधारहरू संरक्षणमा समेत बेवास्ता हुँदा पुराना र जीर्ण बन्दै गएको छ। ग्रामीण क्षेत्रका कृषकले उत्पादन गर्ने कृषि उपज सङ्कलन गरी बजारीकरण, कृषकले उचित मूल्य नपाउने र उपभोक्ताले बढी मूल्यमा खरिद गर्नुपर्ने समस्या न्यूनीकरण गर्ने उद्देश्यले पूर्वाधार निर्माण गरिएका हुन्।
कामहरू जस्तो हामी फिल्डमा गएर कतिपय चाहिँ अनुगमन गर्ने कुराहरू, कृषकलाई पुर्याउनु पर्ने सेवाहरू, जस्तो अब हाम्रो यो सिँचाइकै चाहिँ अनुगमन गर्नु छ अथवा चाहिँ हाम्रा यी युवा लक्षित कार्यक्रमको लगायत हामीले वितरण गर्ने सामग्रीहरू, हामीले ल्याउने सामग्रीहरू र दिने सेवाहरूमा सबैमा यसको चाहिँ ठुलो प्रभाव परेको छ।
कृषि पूर्वाधारहरूको प्रयोगका लागि कृषकहरू जागरुक, व्यवस्थापनको समन्वय र सरकारी निकायबाट पहलका साथै संरक्षणमा ध्यान दिनु आवश्यक छ। सङ्कलन केन्द्र र हाट बजार व्यवस्थित रूपमा सञ्चालन गर्न कृषकहरूबीच एकता र समन्वयको पनि उत्तिकै आवश्यकता छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।